आईसीसी क्रिकेट विश्वकप लिग २ अन्तर्गत नेपालले घरेलु श्रृङ्खलाको अन्तिम खेल शुक्रबार खेल्दैछ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको यो श्रृङ्खलामा खेलेका 3 खेलहरूमध्ये नेपालले 2 खेलमा जित निकालेको छ। पहिलो खेलमा स्कटल्यान्डसँग जितको नजिक पुगेर 2 रनले पराजित भएको नेपालले त्यसपछि अमेरिकालाई अनि स्कटल्यान्डलाई पराजित गरेर अङ्क तालिकामा लामो समयपछि बटम 2 अर्थात् पुछारको 2 स्थान छाडेर माथि उक्लिएको छ। हाल 22 अङ्कका साथ लिग 2 अङ्क तालिकामा 5औं स्थानमा रहेको नेपालले अब श्रृङ्खलाको अन्तिम खेलमा अमेरिकालाई जितेमा 28 खेलमा 24 अङ्क हुनेछ, जसले नेपालको शीर्ष 4 को सम्भावनालाई बलियो बनाउनेछ। नेपालभन्दा माथि अब नेदरल्यान्ड 24 खेलमा 28 अङ्कका साथ चौथो स्थानमा छ भने तेस्रोमा ओमान 28 खेलमा 31 अङ्कसहित रहेको छ। शीर्ष 2 मा अमेरिका र स्कटल्यान्ड समान 38 अङ्कका साथ रहेका छन्। नेपालले अब यसपछिका श्रृङ्खलामा नेदरल्यान्ड्स र ओमानसँग पनि खेल्न बाँकी रहेकोले नेपालको शीर्ष 4 भित्र पर्ने सम्भावना अझै पनि राम्रै देखिन्छ। त्यसका लागि जित भने आवश्यक हुनेछ। अब हुने अन्तिम खेलमा नेपाल घरेलु श्रृङ्खलाको छैठौं जित निकाल्न चाहन्छ। ओमान र युएईसँगको श्रृङ्खलामा पनि 3 खेल जितेको नेपालले जारी अमेरिका र स्कटल्यान्डको श्रृङ्खलामा पनि तेस्रो जित निकाल्ने लक्ष्य राखेको छ। मंगलबार भएको स्कटल्यान्डसँगको खेलपछि लेग स्पिनर सन्दीप लामिछानेले बाँकी सबै खेलहरू महत्त्वपूर्ण रहेकोले जितको लक्ष्य राख्ने बताएका थिए। हामीलाई जसरी हुन्छ जित्नै पर्ने अवस्था छ, बाँकी जति खेल छ त्यो सबै जितेर ढुक्कले शीर्ष 4 मा परेर बस्नेछौँ, सन्दीपले भनेका छन्। समान किसिमको लय कायम गर्न नसकेको आलोचना खेप्दै आएको नेपालले जारी श्रृङ्खलामा लगातार दोस्रो जितको लयलाई निरन्तरता दिँदै त्यही विनिङ मोमेन्ट कायमै राख्ने प्रयास गरिरहेको छ। श्रृङ्खलाका बारेमा प्रशिक्षक स्टुअर्ट लले पनि सधैँ पहिलेको जस्तो चमत्कार नहुने बताउँदै जति खेल बाँकी छ त्यस खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने बताएका थिए। यस्तै बुधबार स्कटल्यान्डलाई हराएपछि अमेरिकाका पेस बलर सौरभ नेत्रवलकरले शुक्रबारको खेल प्रतिस्पर्धात्मक हुने बताएका छन्। नतिजा के हुन्छ त्यो त म अहिले भन्न सक्दिनँ, तर खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा राखेको छु, सौरभले भनेका छन्। नेपाली खेलाडीलाई एनपीएलले धेरै सहयोग पुगेको मैले देखेँ, उनले भने। हामी राम्रो खेल प्रस्तुत गर्नेछौँ। टियु मैदानमा कन्डिसन चाँडै परिवर्तन हुन्छ, त्यो कन्डिसनमा अडाप्ट हुन सक्नुपर्छ, उनले थपेका छन्। लिग 2 अङ्क तालिकामा अमेरिका शीर्ष स्थानमा फर्किएको छ। अमेरिकाको 27 खेलमा 38 अङ्क छ। श्रृङ्खला सुरु हुनु अगाडि पनि अमेरिका शीर्षमा नै रहेको थियो, तर स्कटल्यान्डले लगातार 2 जित निकाल्दै शीर्षमा उक्लिएको थियो। स्कटल्यान्डको पनि 32 खेलबाट समान 38 अङ्क छ। नेट रन रेटमा अमेरिकाभन्दा पछाडि रहेकोले स्कटल्यान्ड दोस्रोमा रहेको छ। नेपालको 27 खेलमा 22 अङ्क छ। अमेरिकाले जारी श्रृङ्खलामा लगातार 2 हारपछि पहिलो जित निकालेको छ। अमेरिकाले बुधबार स्कटल्यान्डलाई पराजित गरेको थियो। अमेरिका पनि विनिङ मोमेन्टम कायम राख्ने लक्ष्यमा छ। नेपालले जारी श्रृङ्खलामा 2 जित र 1 हारको नतिजा निकालेको छ। नेपालले यसअघि यही श्रृङ्खलाको खेलमा अमेरिकालाई पराजित गरेको थियो। हेड टु हेडको कुरा गर्दा नेपाल र अमेरिका हालसम्म ओडिआई फर्म्याटमा 12 पटक आम्ने सामने भएका छन्। नेपालले 5 खेल जित्दा 6 खेलमा पराजित भएको छ, एउटा खेल टाई भएको छ। किर्तिपुरमा हालसम्म भएका 3वटै खेल नेपालले जितेको छ। नेपालले अमेरिकासँगको खेलमा कुशल भुर्तेल र आसिफ शेखकै ओपनिङ जोडीलाई खेलाएको थियो, जसलाई स्कटल्यान्डसँगको खेलमा पनि निरन्तरता दियो। लगातार जित निकालिरहेको नेपालले खेलमा पनि त्यही प्लेइङ 11 खेलाउने सम्भावना देखिन्छ। अमेरिकाका कप्तान मोनाक पटेलले भने श्रृङ्खलाको पहिलो खेलपछि कुनै खेल खेलेका छैनन्। औंलाको चोटबाट रिकभर गरिरहेका उनी नेपालसँगको खेलमा उपलब्ध हुने नहुने बारे जानकारी भने आइसकेको छैन। अमेरिकाले यसैको टोली नै खेलाउने सम्भावना छ। मोनाङ्क उपलब्ध भएमा सञ्जय कृष्णमूर्ति बाहिरिन सक्छन्। पहिलो खेलमा सञ्जय बाहिर रहेर मोनाङ्क खेलेका थिए। नेपालको सम्भावित प्लेइङ 11मा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, आसिफ शेख, कुशल भुर्तेल, ईशान पाण्डे, आरिफ शेख, गुलशन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित राजवंशी रहनेछन्। अमेरिकाको सम्भावित 11मा साई तेजा मुक्का मल्ला कप्तान, स्मित पटेल, सयान जहागिर, सिहान जयसूर्या, शुभम रन्जाने, मिलिन्द कुमार, सञ्जय कृष्णमूर्ति, हरमित सिंह, नोस थोसु केन्जिगे, रुशिल उगाकर, सौरभ नेत्रवलकर रहनेछन्। नेपालका लागि ब्याटिङमा कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीमाथि नै मुख्य नजर रहनेछ। भुर्तेलले पछिल्ला दुई खेलमा राम्रो ब्याटिङ गरिरहेका छन्। पावर प्लेमा उनकै प्रदर्शनले नेपालतर्फ खेलको मोमेन्टम ल्याउने गरेको छ। यस्तै दिपेन्द्र पनि पछिल्लो समय लयमा देखिन्छन्। उनको अलराउन्ड प्रदर्शन नेपालका लागि महत्त्वपूर्ण रहनेछ। दिपेन्द्रले ब्याटिङ मौका पाएका पछिल्ला 6 खेलमा 1 शतक र 2 अर्धशतक बनाएका छन्। यस्तै घरेलु श्रृङ्खलाका 7 खेलमा 9 विकेट पनि लिएका छन्। यस्तै बलिङमा सन्दीप लामिछाने मुख्य अस्त्र हुन्। उनले शानदार लय देखाइरहेका छन्। यसैको श्रृङ्खलामा 8 विकेट लिएका सन्दीपले जारी श्रृङ्खलामा 3 खेलमा 8 विकेट लिइसकेका छन्। अमेरिकाका लागि स्मित पटेल र साइतेजा मुक्का मल्ला ब्याटिङमा चम्किन सक्छन्। स्मिथले जारी श्रृङ्खलामा 3 खेलमा 192 रन बनाएका छन्। साइतेजाले 3 खेलमा 143 रन बनाएका छन्। बलिङमा हरमित सिंह र सौरभ नेत्रवलकर अमेरिकाका दुई प्रमुख विकेट टेकिङ बलरको रूपमा रहेका छन्। नेपाल भर्सेस अमेरिका जेठ 8 गते शुक्रबार बिहान 9:30 बजेबाट टियु क्रिकेट मैदानमा हुनेछ।